हामी अब चन्द्रकीर्तिको चाहिँ नवौं अध्याय पनि दुई लाइन छ। अनि यसमा चाहिँ अब बोधिसत्वको नाम चाहिँ साधुमति भन्छ। साधुमति लेकबिल रोटी भन्छ टिबेटनमा। यो भूमिलाई साधुमति भन्छ। साधुमति भनेको बोधिसत्वको नाम होइन कि बोधिसत्वको चाहिँ नवौं भूमिको नाम चाहिँ साधुमति। यो साधुमतीमा बस्ने बोधिसत्वलाई नवौं बोधिसत्व भनिन्छ है। गुबालानी धे तोप तासिक थादा जोप्र थाग्युरसिङ धेसिन यान्दा रेछु राङ्गे योन्दे योसु थाबा थप भनेको अर्थ चाहिँ सुरुमा गोपालानी धे तोप तासिक थादा जोप्र थाग्युरसिङ भनेको अर्थ चाहिँ नवौं भूमि प्राप्त गर्दाखेरि साधुमति भन्ने चाहिँ भूमि अर्थात् शून्यतामा प्रत्यक्ष दर्शन गरेर जब ऊ जाग्छ, ऊ जागिसकेपछि उसले चाहिँ ध्यानबाट जागिसके उसले के बढी ध्यान अभ्यास गर्छ भन्दा उसले बल पारमिता चाहिँ बढी अभ्यास गर्छ। यो प्रज्ञा पारमिता नै हो, तर प्रज्ञा पारमिताको एउटा गुण बल पारमिता अभ्यास गर्छ। र बल भनेको अर्थ चाहिँ यहाँ चाहिँ उसले गरेको पुण्य सबै बुद्धत्व प्राप्त नगरेसम्म जसरी नै जाने उसले बनाउँछ, जसरी नै उसले जाने बनाउँछ है, जसरी नै जाने बनाउँछ, जसरी नै जाने बनाउने भएको हुनाले अनि यो अभ्यासलाई के भन्छ त बल पारमिता भनिन्छ। बल पारमिता बढी अभ्यास गर्छ अरे। अनि धेसिन यान्दा रिक्छे राङ्गे योन्ते न्याउँछु थापा थोप्स। त्यति मात्र होइन, उसले अरू गुण पनि सञ्चय गर्छ। अरू गुण के सञ्चय गर्छ भन्दाखेरि चाहिँ अनि यहाँ चाहिँ प्रतिसंवेद भन्ने, चतुप्रतिसंवेद, चतु भनेको चारवटा, प्रति भनेको चाहिँ सोसो, अनि संवेद भनेको चाहिँ चतुप्रति संवेद भनेको चाहिँ टिबेटनमा सोसो यान्दा परिरिक्पा भन्छ है। नेपालीमा चाहिँ चतुप्रति संवेद अर्थात् चारवटा, चतु भनेको चारवटा, प्रति भनेको चाहिँ आफै आफै, संवेद भनेको चाहिँ थाहा पाउने, चारवटा आफै आफै थाहा पाउने ज्ञान उसले पाउँछ अरे। त्यसको गुण उसले पाउँछ। र यो गुण चाहिँ साधारण व्यक्तिमा नै हुन्छ है, साधारण व्यक्तिमा नै हुन्छ। प्रथम भूमिदेखि लिएर नवौं भूमिसम्म पनि हुन्छ, ए प्रथम भूमिदेखि लिएर आठौँ भूमिसम्म पनि हुन्छ। तर वास्तविकतामा हुन्छ, तर अभ्यास गर्ने बेलामा पूर्णतया यो चारवटा चतुप्रति समेतको चाहिँ ज्ञान, चतुप्रति समेतको ज्ञान पूर्णतया चाहिँ नवौं भूमिदेखि मात्र हुन्छ। त्यसको चाहिँ त्यो जस्तै प्रतिसमेत जस्तै चाहिँ अरू बेला पनि हुन्छ, तर मेन चाहिँ नवौं भूमिदेखि गनिन्छ। तर त्यो प्र्याक्टिस हामीले अलिकति गर्नुपर्छ है। यो चार प्रतिसमेत उसको गुण उसमा हुन्छ अरे। त्यो चार प्रतिसमेतको गुण के हो भन्यो भने धर्म प्रतिसमेत, अर्थ प्रतिसमेत, निरुक्ति प्रतिसमेत, प्रतिभान प्रतिसमेत। अब सुरुमा धर्म प्रतिसमेत भन्ने गुण के हो, यसको यो अर्थ के हो भन्दाखेरि धर्म प्रतिसमेत भनेको अर्थ चाहिँ छेथम्जीकी गेरकी खेचो हागो होस् भने चाहिँ सबै धर्महरू वस्तु होस् या वस्तुहीन होस्, वस्तु होस् या वस्तुहीन होस्, सबै धर्मको उसको चाहिँ क्वालिटी के हो, त्यसमा चाहिँ के राम्रो क्वालिटी छ, के राम्रो गुण छ, के नराम्रो गुण छ, त्यो कसरी बनेको हो, त्यसभित्र के के छ के के छैन, यो कसरी बनेको, यसको स्वाद के छ, यो सबै कुरा एक एक गरेर नमिसाइकन थाहा पाउने ज्ञानलाई सबै धर्महरूको चाहिँ फेरि भन्छ है, धर्मप्रति समेत भनेको चाहिँ सबै वस्तु र वस्तुहीन धर्महरूको चाहिँ यसको गुण के छ, अवगुण के छ, कसरी बनेको हो, के हो के होइन, सबै राम्रोसित बुझेकोलाई धर्मप्रति समेत भनिन्छ। यसरी नवभूमि प्राप्त गरेर बसेर यो राम्रोसित बुझेको हुन्छ। त्यसपछि अर्थप्रति समेत भन्छ। अर्थप्रति समेत भनेको चाहिँ आश्रव र अनाश्रवको, आश्रव र अनाश्रव कति कति प्रकारका हुन्छन्, आश्रव कति प्रकारको हुन्छ, अनाश्रव कति प्रकारको हुन्छ भनेर राम्रोसित बुझेको अर्थ कतिवटा हुन्छ भने बुझेकोलाई चाहिँ अनि अर्थ प्रतिसमेत भन्छ। यहाँ आश्रव भनेको अर्थ चाहिँ आश्रव भनेको सांसारिक व्यक्तिहरूको चाहिँ कर्मलाई बुझिन्छ। जस्तै राग द्वेष मोह के हो त, राग द्वेष मोहयुक्त कर्म भनेकोलाई आश्रव भनिन्छ। अनि राग द्वेष मोह हटाइसकेको व्यक्तिहरूको मनमा क्लेश हुँदैन, त्यो क्लेश नभएकोलाई के भन्छ त, अनि उनीहरूले गर्ने मैत्री करुणा सबै अनाश्रव हो, आश्रव होइन। आश्रव भनेको क्लेशयुक्त भयो, क्लेशयुक्त। अनाश्रव भनेको चाहिँ क्लेशरहित भनेको क्लेश नभएको मनलाई अनाश्रव भन्छ। र त्यो चाहिँ आर्य प्रथम भूमिदेखि हुन्छ, अरहतहरूलाई पनि हुन्छ, प्रत्येक बुद्धलाई पनि हुन्छ। र प्रथम भूमिदेखि चाहिँ अनाश्रव हो। अनाश्रव भनेको चाहिँ क्लेश होइन भनेको, क्लेश नभएको चित्त भनेको, क्लेश नभएको चित्तलाई अनाश्रव भन्छ है। अनाश्रव चाहिँ आर्यहरूमा मात्रै हुन्छ, हामीमा हुँदैन। हामी सांसारिक व्यक्तिहरूमा चाहिँ आश्रव हुन्छ, राग द्वेष मोहले युक्त भएको, हामी जे काम गर्ने राग द्वेष मोहले युक्त भएको कर्म हो म्याक्सिमम्। अब मैत्री करुणाहरू चाहिँ अब राग द्वेष मोहयुक्त अब अब रागद्वेष मोहसँग सम्बन्धित भएको पनि भन्न मिल्छ, किनकि हामीले रागद्वेष मोह नत्यागेको हुनाले हाम्रो म्याक्सिमम् कामहरू चाहिँ रागद्वेष मोहसँगै सम्बन्धित भएको हुन्छ है। तर कतिपय कर्महरू नहुन पनि सक्छन् सांसारिक व्यक्तिहरूको, होइन। यसको बारेमा चर्चा पछि गरौँला। अनि आश्रव भनेको चाहिँ राग क्लेशयुक्त कर्महरूलाई, क्लेशयुक्त मन, क्लेशयुक्त कर्महरूलाई के भन्छ त? आश्रव भन्छ। अनाश्रव भनेको चाहिँ क्लेशबाट रहित भएको। त्यस कारण यहाँ के भन्छ भन्दाखेरि अर्थ प्रतिसमेत भनेको चाहिँ आश्रव, बुझिरह है, आश्रव भनेको क्लेशयुक्त, क्लेशयुक्त आश्रव चित्त भनेको चाहिँ क्लेशयुक्त चित्त भनेको, अनाश्रव चित्त भनेको चाहिँ क्लेश मुक्त चित्त, जस्तै आर्यहरूको, त्यसमा रागद्वेष मोह हुँदैन। त्यस कारण यो रागद्वेष क्लेशयुक्त आश्रव र अनाश्रवको चाहिँ कतिवटा यसको चाहिँ विभाजन के छ, यो के के हो भनेर राम्रोसित बुझेको होला है। अर्थ प्रतिसमेत भनिन्छ। त्यसपछि चौथो के हो भन्यो भने चौथो चाहिँ निरुत्ति भन्छ, निरुत्ति प्रतिसमेत। निरुत्ति भनेको अर्थ चाहिँ के भन्दाखेरि निरुत्ति भनेको चाहिँ त्यसको एउटा के भन्छ भने पोइन्ट आउट गरिदिने के, नामाकरण गरिदिने। नेचिक भनेको के भन्छ, निरुत्ति भनेको नाम दिने, जस्तै अब नेचिक भनेको चाहिँ नाम के, शब्द दिएर त्यसलाई बोलाउँछ त्यस्तो भन्नु खोजेको। त्यसको अर्थ चाहिँ के भन्दाखेरि अनि सबै भाषाहरू बुझेको हुनाले नवौं भूमि प्राप्त गरेको बोधिसत्वले सबै भाषाहरू फरक फरक किसिमले नमिसाइकन राम्रोसित बुझेको हुनाले उसले कुनै पनि अर्थ चाहिँ मान्छेहरूलाई बुझाउन सक्छ। सबै भाषाहरू राम्रोसित सिकेको, सबै भाषाहरू अर्थात् सबै भाषाहरूको अर्थ राम्रोसित बुझेको हुनाले व्यक्तिहरूलाई बुझाउने बेलामा उसलाई कुनै पनि प्रकारले नमिसाइकन आफ्नो तरिकाले उसले बुझाउन सक्छ। त्यो बुझाउन चाहिँ शब्दबाट बुझाउन सक्छ नि त। सबै भाषाहरू राम्रोसित जानेपछि इङ्ग्लिसलाई इङ्ग्लिसबाट, नेपालीलाई नेपालीबाट, हिन्दीलाई हिन्दीबाट, पशुलाई पशुको भाषाबाट, त्यसरी सबै भाषाहरू बुझेको हुनाले उनीहरूकै भाषाबाट नमिसाइकन उनीहरूकै भाषाबाट चाहिँ धर्म बुझाउन सक्ने भएको हुनाले, कुराहरू बुझाउन सक्ने भएको हुनाले, कुराहरू बुझाउन सक्ने शब्द उसले प्रयोग गर्ने भएको हुनाले त्यो शब्द निरुत्ति भनेको अब शब्द भनौँ, शब्द प्रतिसंवेद या के भन्छ त निरुत्ति प्रतिसमेत भनिन्छ। चौथो चाहिँ कस्तो भन्दाखेरि पोपा सोसयान्दको रिपा। पोपा सोसयान्द, पोपा भनेको अर्थ चाहिँ के त? प्रतिभान। प्रतिभान भनेको अर्थ यहाँ के बुझिन्छ भन्यो भने चाहिँ सबै धर्महरूको चाहिँ कारण के हो, सबै धर्महरूको हेतु के हो, मेन हेतु के हो, केसबाट जन्मिन्छ सबै धर्महरू, राग द्वेष मोह यो ना बुद्ध बोधिसत्वहरू यो सबै वस्तुहरू हो भने प्रतिसमुत्पाद हुन्। प्रतिसमुत्पाद यिनीहरूको हेतु के के रहेछ भने राम्रोसित जानेको हुनाले उहाँलाई के भन्छ त, सबै कुरो जानेको हुनाले यसलाई के भन्छ त प्रतिभान प्रतिसमेत भनिन्छ। यसरी चारवटा प्रतिसमेत चाहिँ चतुर्प्रतिसमेत चाहिँ नौ भूमिको व्यक्तिले चाहिँ राम्रोसित सबै क्वालिटी यसमा भएको हुनाले मेन चतुर्समेत चाहिँ नौ भूमिदेखि गनिन्छ। अनि त्योभन्दा अगाडिको बोधिसत्वहरूसँग हुन त हुन्छ, तर त्यो चाहिँ त्यसको एउटा साइड, एउटा सानो पक्ष मात्रै हो, पूर्णतया चाहिँ नौ भूमिदेखि मात्रै हुन्छ अरे है। यसरी नौ भूमिको बारेमा चाहिँ उमालो झुक्पाले यसरी मती चन्द्रकीर्तिले चाहिँ साधुमतीको बारेमा बताउनु भयो भनेको। अब चाहिँ अब दशौं भूमि हामी कुरा, दशौं भूमिलाई चाहिँ दशौं भूमिलाई धर्ममेघ भन्छ। धर्ममेघ, धर्म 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 भनेको धर्मै भयो कथा, मेघ भनेको चाहिँ अब बादल अथवा धर्मकथा बादल। चुबी साला त्यही कुन्ने साङ्गे नामले वाङपूर्वा धाम्बा थोप्चिङ हेसे लापर छोतो झुवा गुर्पा हिन्स। यसलाई चाहिँ अहिले हामी यसमै राखौँ, यो नौ च्याप्टर भएको हुनाले यसलाई अलग राख्यो भने पछि सुन्न सजिलो हुन्छ।